पहिला नमस्कार गर्न चाहेँ। आज मैले एउटा सानो भिडियो बनाउन चाहेँ। टिकटक खोलेको त मैले धेरै धेरै समय त भएको छैन, 1.5 वर्ष 2 वर्ष अब 2 वर्ष जति हुन लाग्यो। तर मैले यस्तो यस्तो भिडियोहरू कहिल्यै बनाएको थिइनँ। अब नाच्ने र नाच्ने मात्रै गर्छु प्रायः जसो म। आज धेरै दुःख र धेरै चित्त दुखेर मैले भिडियो बनाउन चाहेँ। मेरो भिडियो अब मन पराए हेर्नुहोस्, मन नपराए नहेर्नुहोस् होइन। त्यो खासै केही ठुलो कुरो छैन। अब मन परेपछि हेर्ने हो, मन नपरे अब त्यो अर्का भिडियो किन हेर्ने हो र होइन। सकभर लगभग सकभर त मैले दाजुभाइको लागि मैले यो भिडियो बनाएँ। टाढा टाढा जानुभएको विदेशतिर, अमेरिका, अस्ट्रेलियातिर कता कता हिँड्नु भएको दाजुभाइहरूको लागि मैले यो भिडियो बनाएँ। धेरै दुःख लागेर, धेरै पिर लागेर आमाहरूलाई हेरेर मैले भिडियो बनाएँ। तर आमाहरूलाई माया गर्नुहुन्न खासै, धेरैजसो बुढीलाई मात्रै माया गर्नुहुन्छ। बुढीलाई पनि माया गर्नुपर्छ हो, गर्ने हो। त्यो पनि बाबुआमा बिर्सेर सबै दाजुभाइ आमा बाउ सबै त्यागेर अनि आफ्नो श्रीमान भनेर आ हुन्छ होइन। बुढीलाई माया नगर्नुहोस् र आमालाई मात्रै माया गर्नुहोस् भन्न खोजेको पनि होइन मैले होइन। आमालाई माया फोन गर्नुहुन्न कहिल्यै पनि। बुढीलाई दिनको हजारचोटि, हजारचोटि त के भनौँ, 6-7 चोटि, 12-15 चोटि फोन गर्नुहुन्छ, म्यासेजहरू गर्नुहुन्छ। हरेक खायो कि नै, खाना खायौ कि नै, हिँड्यौ कि नै, बस्यौ कि नै, उठ्यौ कि नै, सुत्यौ कि नै, अनि के गर्यौ, कस्तो गर्यौ, या त्यहाँ धेरै सोध्नुहुन्छ। तर आमालाई कहिले पनि सोध्नुहुन्न के, आमा बाउलाई। आमा बाउलाई पनि सोध्नुहोस् न कहिलेकाहीँ, आमा खाना खानुभयो कि नै, अनि बाबा खाना खानुभयो कि नै भनेर। अब दिनदिनै त हजुरहरूले फोन गर्न सक्नुहुन्न, टाढाको कुरो हो त्यो म मान्छु। बुढीलाई चाहिँ दिनको 10 चोटि फोन गर्न भइहाल्छ, बाबुआमालाई हप्ताको एकचोटि फोन गर्नुहोस् न है। हप्ताको एकचोटि त टाइम मिल्छ होला, अथवा हप्ताको एकचोटि नभए पनि एक महिनाको एकचोटि फोन गर्नुहोस्। आमा खाना खानुभयो कि नै, आमा के छ, आमा सन्चै हुनुहुन्छ कि, के लाउने मन लाग्छ, के खाने मन लाग्छ, के गर्ने मन लाग्छ भन्नुहोस्, म त्यही गरिदिन्छु भनेर एकचोटि भनिदिनुहोस् त। आमा कति खुसी हुन्छ होली, आमाको मन कति ठुलो हुन्छ होला, आहा आज त मेरो छोराले कति फोन गर्यो है भनेर भन्नुहुन्छ होला। धेरैजना आमाहरू हुनुहुन्छ, मसँग दुःख सुख धेरै हुन्छ क्या, म पनि अरूको दुःख देख्न चाहदिनँ। दुःख सुख हुन्छ भन्नुहुन्छ के, नानी छोरा पाउनु धिक्कार रहेछ, मेरो छोरो अहिले गएको यति वर्ष भयो, मलाई फोन गर्दैन, बुढीलाई चाहिँ दिनको 4-5 चोटि 6-7 चोटि फोन गर्छ, मलाई चाहिँ फोन गर्दैन भनेर रुनुहुन्छ क्या। तिज आउँछ, यताउता चाडबाड आयो, दसैँ तिहार आयो, बुढीलाई नै खर्च हुन्छ हजार, 1,50,000, 25,000, 30,000 अनि 10,000 अनि महिनाको पठाउनुहुन्छ भने 5,000 10,000 भए पनि आमाबाबुलाई खर्च छुट्याउनुहोस् क्या। आउने बेला विदेश जानुहुन्छ, घर आउने टाइम हुन्छ, घर आउने टाइम हुने बेला कहिले बाबुआमालाई सम्झिनु भएको छ, यो मेरी आमाले खाले, यो मेरो बाउले खाले भनेर कहीँ पोकाएर पन्थेर पार्नु भएको छ र? छैन होइन। कहिले आमा के खायो भन्नुभएको छ? छैन। कहिले बाबा के खानुभयो भन्नुभएको छ? छैन। कहिले आमालाई आज सन्चो छैन क्या हस्पिटल जान्छौ, पैसा पठाइदिन्छु म भनेर भन्नुभएको छ? छैन होइन। त्यही भएर म के भन्छु भने हात जोडी बिन्ती गर्छु, आमाबाउलाई धेरै हेला नगर्नुहोस्, आमाबाउलाई माया गर्नुहोस् होइन। माया गर्नु नै ठुलो कुरो हुन्छ। मन्दिर धाउनु पर्दैन क्या, मन्दिर धाउनु किन पर्यो, मन्दिरमा गएर पैसा किन खर्च गर्नु पर्यो, मन्दिरमा दिने पैसा आमाबाउलाई दिनुहोस्, त्यही सबभन्दा ठुलो कुरो त्यही हुन्छ। ए बुढीलाई चाहिँ एकदमै काली, सानो, नानु, मैया, डल्ली मल्ली, के गरिछौ, के खायौ, कस्तो गर्यौ, कहाँ गयौ, के हो, कति बेला आयौ, के गर्यौ, मेरी आमै म त सुन्दा पनि बैराग लागेर आउँछन् हो। त्यति भनेपछि त त्यत्रो बुढीलाई माया गर्नुहुन्छ भने एकचोटि आमालाई पनि त बाबालाई पनि त आमा के गर्नु भएको छ, के खानुभयो, के लाउनु भयो भनेर सोध्नुहोस् न है। बुढी बिना बाँच्नै सक्दिनँ, तँ बिना म बाँच्नै सक्दिनँ, म मरिहाल्छु, मरिहत्ते गर्नुहुन्छ। आमालाई पनि कहिले भन्नुहोस् न, आमा म हजुर बिना बाँच्नै सक्दिनँ, बाँच्नै गाह्रो छ, म हजुर बिना म केही गर्न सक्दिनँ भनेर आमालाई पनि कहिले भन्नुहोस्। आमा बाउलाई बराबर, बुढीलाई आमालाई बाउलाई नछुट्याएर बराबर माया गर्नुहोस् क्या। यो संसारमा मरिलानु के छ र भन्नु त। आज अहिले देखेको मान्छेलाई अहिले देख्न पाइन्न, अहिले कहाँ हिँड्यो भने हिँडेको मान्छे अहिले देख्न पाइन्न, सुत्यो भने सुतेको मान्छे भेट्न पाइन्न, उडेको मान्छे प्लेनमा कहीँ जानु छ उडेको मान्छे कहीँ भेट्न पाइँदैन। मरिलानु के छ र? त्यही बोलीचाली हो, दिने लाउने खाने भन्ने कुरा जस्तै बोल्ने यताउता राम्रो त्यही हो। मरिलानु के छ र? त्यही सोध्नुहोस् होइन, सबैभन्दा ठुलो कुरो त्यही हो। कसैलाई तँ त म म नगर्नुहोस्, आमाबाउलाई हेला नगर्नुहोस्, आमा।